हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म लामखुट्टे सम्बन्धी केही रोचक तथ्यहरू सुनाउन गइरहेको छु। पुरा सुनेर कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। लामखुट्टेको 47वटा दाँत हुन्छ। लामखुट्टेले बढी ओ ग्रुप भएको व्यक्तिलाई टोक्ने गर्छ। लामखुट्टे निलो रङतर्फ बढी आकर्षित हुने गर्छ। लामखुट्टेको पखेटा एक सेकेन्डमा 500 चोटि फरफराउँछ। पोथी लामखुट्टेले रगत खान नपाएमा अन्डा दिन सक्दैन। पृथ्वीमा सबैभन्दा मान्छे मार्ने जीव लामखुट्टे हो। लामखुट्टेले आफ्नो तौलभन्दा 3 गुणा रगत बढी चुस्न सक्छ। यदि पृथ्वीमा भएका सबै लामखुट्टेलाई मारी एक फुटबलको मैदानमा जम्मा गरियो भने 5 किलोमिटर अग्लो थुप्रो बन्न सक्छ। इतिहासमा भएका सबै युद्धहरूले भन्दा ज्यादा मानिसको मृत्यु लामखुट्टेको टोकाइबाट भएको छ। लामखुट्टेहरू 2 फिट प्रति सेकेन्डको गतिले उड्छन् र यिनीहरू 40 फिटभन्दा माथि उड्न सक्दैनन्। साथै यिनीहरू आफ्नो जन्मस्थानदेखि 1 माइलसम्मको दूरी मात्रै उड्न सक्छन्। लामखुट्टेहरूले मानिसको रगत चुसिसकेपछि मानिसको धोचामा पिसाब पनि गरिदिन्छन्। महिला लामखुट्टेहरूले एकपटकमा 300 वटा अन्डाहरू दिन सक्छन् र यिनीहरूले आफ्नो जीवनमा 500 वटा अन्डासम्म दिन सक्छन्। पोथी लामखुट्टेले मात्र रगत चुस्ने हुनाले भाले लामखुट्टेले मान्छेहरूलाई टोक्ने गर्दैन। पोथी लामखुट्टेले मात्र मानिसको रगत चुस्ने गर्छ। लामखुट्टेले आफ्नो तौलभन्दा 3 गुणा ज्यादा रगत चुस्न सक्छ। लामखुट्टेको औसत आयु 15 दिनसम्मको हुन्छ। डेङ्गी सङ्क्रामक भइसकेपछि लामखुट्टे झन बिरामीतिर बढी आकर्षित हुने गर्दछ। लामखुट्टे बढी ओसिलो र अक्सिजन भएको ठाउँमा बस्न रुचाउँछ। डेङ्गु सार्ने लामखुट्टे प्राय फोहोर पानीमा भन्दा सफा पानीमा बस्न रुचाउँछ। साथीहरू, यी भए लामखुट्टे सम्बन्धी केही रोचक तथ्यहरू। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।